हेलो सेवा हुवा सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बन्तरुल खन्न जाँदैछौँ सङ्क्रान्तिको लागि। सङ्क्रान्तिमा चाहिँ बन्तरुल खान्छन्। आज चाहिँ मसन्त हो, भोलि सङ्क्रान्ति, भोलि माघको 1 गते हो। अनि हामी नन्द भाउजू चाहिँ बन्तरुल खन्न जाँदैछौँ। भाउजूलाई अगाडि लाएर म हिँडिरहेको छु। हाम्रो चाहिँ अलि उतैपट्टि छ क्या जङ्गल, जङ्गलमा हुन्छ नि त बन्तरुल। अब नामै बन्तरुल, वनमै हुन्छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ बन्तरुल खन्नलाई। घरभन्दा माथि पुगेको छौँ, ऊ तल छ हाम्रो घर चाहिँ। हामी चाहिँ माथि यहाँ डाँडा, देउराली डाँडा आइसकेको छौँ। अब चाहिँ हामी लगभग लगभग जङ्गल आइसकेको छौँ। साथीहरू देख्न सक्नुहुन्छ जङ्गल। हाम्रो बन्तरुल खन्ने गाडी आइसकेको छौँ। अब तपाईँहरूलाई म देखाउँछु बन्तरुल कस्तो हुन्छ भनेर। डोको चाहिँ यहाँ बिसाइसकेको छौँ। अब हामी चाहिँ बन्तरुलको लडा खोज्छौँ है, यतातिर कुन चाहिँ खन्ने भनेर यहाँ हामी चाहिँ अनुसन्धान गर्दैछौँ। अब कता सजिलो छ भनेर। भिरालोमा चाहिँ सजिलो हुन्छ नि त खन्न, माटो उँधो झर्छ। अनि हामीले चाहिँ खुकुरी ल्याउन बिर्सेछौँ, मेन कुरो यो चाहिँ यही हो।
खुकुरी चाहिएको थियो हामीलाई।
बन्तरुलको लडा चाहिँ यता छ। अब यसको जरा चाहिँ कहाँ छ भन्ने कुरो। यहाँ भाउजू ठुलो मान्छे यहाँ गाडी नै भाँच्ने गरी हिँड्नु हुँदैछ है। अनि
छ त हौ बहिनी।
खोइ त्यो यहाँ नै छ अरे हौ, यहाँ नै छ, यहाँ छ। यस्तो गाडी फाँडेर गर्नुपर्छ। लु खन्नु खन्नु, अब स्टार्ट भयो। सेता सुरे माता पुरे बन्तरुल 10 मिनटमा यत्रो यत्रो निकाले। अब हाम्रो चाहिँ सुरु भइसकेको छ है बन्तरुल खन्नलाई। जरा चाहिँ यहाँनिर छ, हामी चाहिँ तलबाट खन्न सुरु हुँदैछ है, किनभने बन्तरुल तल हुन्छ नि त, जरामै फल्दैन नि त, सजिलो हुन्छ, त्यही भएर खन्दैछौँ। देख्न सक्नुहुनेछ।
हामीले चाहिँ यहाँ कोदाली एउटा मात्रै लिएर आएको छौँ। अनि नन्द भाउजू पालै पालो खन्दैछौँ। हाम्रो बन्दरुल चाहिँ अब लगभग भेट्न आँटिसक्यौँ।
आँखै देखिएको छैन। बन्तरुल चाहिँ अब यहाँ निस्किसकेको छ। यत्रो खाल्टा बनाइसकेको छौँ र माटो यत्रो यहाँ बाटै पुरेको छ। खै बन्तरुल देखाइदिउँ। बन्तरुल छनु है कता हो है। यसरी फल्छ यो ढुङ्गा जस्तो देखिँदो रहेछ त, बन्तरुल हो नि त्यो, फेरि ढुङ्गा भन्नु होला नि। यहाँनिर हाम्रो भाउजूले खन्नुहुँदैछ बन्तरुल।
कुचिक कुचिक पो आयो भाइ।
बन्तरुल
पछि लाउने।
देख्न सक्नुहुनेछ। हामीले चाहिँ यो खाल्टाबाट यति बन्तरुल झिकिसकेका छौँ। यत्रो यत्रो यी देख्न सक्नुहुन्छ यहाँनिर कुचु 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 परेको ढुङ्गामा।
यो चाहिँ ठुलो छ, यत्रो ठुलो।
यो चाहिँ ठुलो छ ऊ, यसरी भएको छ।
अब माथिल्लो खनौँ है।
अनि अब हामीले चाहिँ यसरी यहाँनिर दुईवटा खाल्टा खनेको छौँ। अनि एउटामा चाहिँ यहाँ चाहिँ निकाल्न सकेनौँ, यहाँ चाहिँ निकाल्यौँ यति थोरै। फेरि उहाँ मासतिर पनि छ एउटा। अब यहाँबाट स्टार्ट गर्ने। हामीले चाहिँ फेरि पनि अर्को खाल्टा खन्न सुरु गरेर पनि यति भइसकेको छ। यो यहाँ तलतिर एउटा खनेको निकालेको थियौँ भने त्यसको माथि एउटा थियो, त्यहाँ निकालेको छौँ। नजिक नजिकै थियो लडा चाहिँ, यहाँ नि थियो लडा, यहाँनिर यही थियो आँखा यो बन्तरुलको। तर ऊ पुग्यौँ, कस्तो भित्र गएको रहेछ, त्यही भएर हामीले चाहिँ खन्न नसक्ने भएर यसलाई छाडेर त्यहाँबाट यति निकालेर अनि यहाँनिर फेरि खन्दैछौँ। खन्ने क्रम चाहिँ जारी छ। यहाँ हाम्रो भाउजू बलियो हुनुहुन्छ नि त, त्यही भएर धेरै खन्नुहुन्छ। म चाहिँ ओइ पुरो किचलाई म चाहिँ अलि त्यस्तो बलियो छैन क्या, हट्टाकट्टा छैन, त्यही भएर हाम्रो भाउजू चाहिँ यहाँ खन्निराख्नु भएको छ। म चाहिँ अहिलेको अवस्थामा क्यामेराम्यान भइरहेको छु।
के
लो बन्तरुल चाहिँ यति नै हो, यत्रो रुखमा कति थोरै परेको, यी यतिमै सकेको छ। अब यसको माथिबाट बाँकी छ, यहाँनिर निस्किँदैछ।
यहाँबाट ए
त्यहाँबाट स्टार्ट भएको त्यहीँ टुङ्गेको, तर छिटै निस्क्यो।
हो, यो यसलाई त चुप्पा।
बन्तरुललाई चुप्पा गर्नु हुँदैछ यहाँनिर।
यी
यति नै खै यस्तो जोड्नु यहाँ
कस्तो रहेछ यी।
यति ल, एउटा रुखमा यत्रो मात्रै हो,
ओ छ रहेछ यता। ए अरू अर्को पनि छ यहाँ, यहाँ राखौँ न त, राख्ने ठाउँ छ नि त्यही
किन त्यहाँ राख्नु त। ल यहाँ राखेको छौँ हामीले चाहिँ, अझै छ अरे यहाँनिर।
छ।
ए दुईतिर गएको रहेछ हाँगा फाटेर, एउटा हाँगाबाट चाहिँ यति आएको छ भनेदेखि
यो हाँगाबाट होइन, यो हाँगाबाट कुन हाँगाबाट आयो? यो हाँगाबाट आएको, यो हाँगा र यो हाँगा।
अब बाँकी छ। खन्ने क्रम चाहिँ जारी छ। त्यहाँनिर उता भित्र, यो चाहिँ भित्रपट्टि गएको रहेछ, देख्न सक्नुहुनेछ। फेरि हाम्रो भाउजू चाहिँ बन्तरुल खन्न प्रो हो, म चाहिँ खासै मेलो ल्याउँदिनँ, त्यही भएर
ओ काटेँ यार मैले त, म कस्तो राम्रो
काटे यार भन्नुहुँदैछ, मलाई यार भन्नुहुँदैछ।
काटेँ मैले। माइगट भने जस्तो माइगट भन्नुपर्छ क्या त। भान्से त सानो रहेछ। ए बढ्नु दिएन छ ढुङ्गाको चेपाले।
त्यति हो? ए
तर कहाँ छोड्नुहुन्छ, छोड्नु हुँदैन। लु यति भयो।
छैन। अब इलो हामीले चाहिँ दुईवटा रुखको खनिसकेको छौँ। यो त के काम होला हौ भाउजू? दुईवटा रुखको चाहिँ हामीले खनिसकेको छौँ।
यो कहाँ गएको त?
ए बाबा रे, म चाहिँ बन्तरुल एकै ठाउँ राख्न गइरहेको छु। एउटा रुखको यति आएको छ भने यहाँ चाहिँ अलिक सानो सानो कुचु कुचु छ
बरु यो रुखै मजाले निस्क्यो है।
भइरहेको छ भनेदेखि फेरि ओहो बहिनी कहाँबाट बन्तरुल निस्क्यो भनेर हाम्रो भाउजू चाहिँ फेरि खुसी हुँदै त्यहाँ खन्नु हुँदैछ हौ।
ओहो बहिनी, कहाँबाट यो बन्तरुल निस्क्यो? ओ काटी पो दिएछ छ्याक्कै बनाएर।
हामीले चाहिँ दुईवटा रुखको बन्तरुल यति भएको छ है,
ए फेरि आउनु त, यी खतरा निस्क्यो, राम्रो सेतो,
सेतो अरे। अनि बन्तरुल खन्न आउँदा चाहिँ चामलको भात खाएर आउनु पर्छ, चामलको भात खाएर आउनुपर्छ अरे, बन्तरुल सेतो निस्किन्छ अरे भनेर, यस्तै सेतो निस्किन्छ अरे।
यस्तै यस्तै सेतो।
त्यही भएर हाम्रो भाउजूले चाहिँ चामल
चामलको भात खाएर आएको, चम्पासरी धानको चामलको भात खाएर आएको।
अनि त्यहाँ पछाडि यस्तै सेतो बन्तरुल झिक्नु भएको। सकेको?
यो त झन्डै छोडेर गएको है, यहाँ माथि छैन रहेछ।
अझै खोताल्नु न बा छ, खै दिनु ल।
निकाल्यौँ त हो 2 कि 4 किलो।
4 केजी, 4 केजी बन्तरुल भइसकेको छ। अब ल दुईवटा रुखको बन्तरुल यति भएको छ है। ल दुईवटा रुखको बन्तरुल, दुई बोटको भनौँ न, रुखभन्दा पनि। ल खनेको ठाउँ चाहिँ यस्तो छ है,
मेरो चप्पल अब कुन घ्यान खानु?
खै छोड्नु न।
औ बरु अहिलेकै राम्रो निस्केको नि बहिनी।
र यतिको गरिसक्यौँ। अब कुन रुखको खन्ने भनेर अब हामी यहाँ अनुसन्धान गर्दैछौँ, यहाँ खोज्न जाने क्रम हुन्छ।
अनुसार यो माटो सलक सलक राम्रो ठाउँमा भएको भए त किचिपिची हुन्न थियो होला।
अब
यो ढुङ्गा भएकोले के। एकचोटि कति कुलोको मनौतिर मैले कति झिकेको, रेसिका दिदी तलबाट यतै यतै पक्रिने, म माथिबाट
कति झिकेको रे पहिला।
फेरि हामी अर्को लहरा खोज्नतर्फ लाग्दैछौँ। ओ यहाँ पनि रहेछ भाउजू है कत्रो। ल यहाँ नि यत्रो ठुलो यहाँ जरा यस्तो छ।
यहाँ पो राम्रो रहेछ, यहाँ हेर्नु, यहाँ नि ठुलो छ
र अर्को पनि यो पनि हो बन्तरुलकै लहरा हो।
हो।
बाफ्रे यहाँ यो लहरा हो, कत्रो ठुलो लहरा हो। ल
यो के गर्नु खनौँ यस्तो ठाउँमा हो ढुङ्गा ढुङ्गा दाइ
यी फेदमा चाहिँ अलि सानो छ तर माथि चाहिँ ठुलो गएको छ। यो चिलाउनेको रुखमा गएको छ यत्रो
कहाँबाट छ यो?
लहरा। अब यहाँ स्टार्ट भइसक्यो। खोइ म थाल्छु।
पक्का छिटो निस्किन्छ, मैले फालेको चाहिँ निस्किँदैन।
मैले थालेको बन्तरुल चाहिँ छिटो निस्किन्छ, भाउजूले खनेको चाहिँ अलि ढिलो निस्किने रहेछ, त्यही भएर अब मैले थाल्न लागिरहेको छु। खोइ त म यहाँ भुइँमा टेकौँ लागिरहेको छु।
एकछिन पर्ख्नु है, तल्लैबाट खन्नुपर्छ है,
यहाँ यी गर्नु न, म गर्छु क्या।
सोर्नु हुने।
अब
अब चाहिँ हाम्रो बहिनीले सुरुमा खन्नुहुन्छ अनि म खन्छु।
लहरा चाहिँ उहाँ छ तर बन्तरुल यहाँबाट खन्नुपर्छ है।
यत्रो तलबाट
सिक्नु होला हामीसँग केही कुरा। कोदालो यहाँ खनेको चाहिँ देखाउनु न, यहाँ कतिको पावर रहेछ भनेर
पावर फुल पावर लाएर खनिरहनु भएको छ।
लहरा मलाई यहाँभन्दा तल त नजानु होला हौ।
त्यो अघि अहिले अन्तिममा खनेको पो एकैछिनमा निस्केको है।
एकैछिनमा होइन, त्यो तलबाट खन्यौँ नि त हामीले, त्यही भएर नि माथिदेखि खनेको भए त अलिक टाइम लाग्थ्यो होला नि।
हुर्रुरुरु निस्के पो गयो सुल्यात सुल्यात।
ओ my God भन्दाखेरि भाउजू पनि।
ओ my God भनेर मैले के अहिले अझै खन्नु न उधै उधै
यो चाहिँ सबैभन्दा गहिरोमा फलेको रहेछ। कहाँदेखि भने नि यसको लहरा कता आयो भाउजू, यसको लहरा यहाँनिर छ भनेदेखि यहाँबाट यसरी यत्रो तल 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 म जत्रै गहिरो खनेर पनि झिक्न सफल भइसकेको छु है। देख्न सक्नुहुनेछ बन्तरुल, यसलाई भन्छन् बन्तरुल। सानो एउटा टुक्रा चाहिँ भाँचिसक्नु भएको छ है हाम्रो भाउजूले। फेरि हल्लिँदैन रे, ठुलो छ रे।
हल्लिँदैन त है बहिनी।
हेर्नु बन्तरुल गाई हो, भाउजूको गाई बन्तरुल हेर्नु सक्नुहुनेछ।
गाइचो
त्यो बिचरा फलक्क पारिदिनु न, भाँचियोस् क्या बरु। अब माटो झर्दैछ,
बन्द चल्दैन त। यहाँ नि यहीँसम्म त हो त है, उँधो छैन
उता पछाडि टाँसेको होला क्या यो चाहिँ।
गाइचो चल्दैन त। आमा म साँच्चै
स्वात्त तान्नु न।
राम भन्न आउँदैन। खोइ चोच्चै तानिँदैन मैले के गर्नु भाइ, मारिदिनु। ए
ऊ त्यो कुचिने रहेछ हौ, भाँचिने त होइन।
ल ल ल आमामा
लु हो, खोइ यहाँ देखाउनु है, यस्तो रहेछ। त्यहाँ माथि पनि ढुङ्गा ढुङ्गा च्यापेछ।
यस्तो पक्रेको ढुङ्गाले
लु यत्रो रहेछ है बन्तरुल, देख्न सक्नुहुन्छ बन्तरुल।
देख्न सक्नुहुन्छ होइन।
यहाँ नै ढुङ्गा टाँसिरहेको रहेछ। अहिले चाहिँ हामीले यतैतिर राख्छौँ। यहाँ नै छ, यति झिकिसक्यौँ हौ। सबैभन्दा तल फलेको रहेछ यो चाहिँ, फेरि किची किची भएर खासै राम्रो चाहिँ रहेनछ। अनि यहाँ फेरि अर्को यति यति हो है, यति नै रहेछ यहाँनिर फलेको।
ल खोइ कचिया यहाँ रहेछ बहिनी।
यो कचियाले काट्ने र झिक्ने रे। उहाँ राख्नु त। ल एउटा रुखमा यति फल्यो मात्र यति।
देख्न सक्नुहुन्छ। फेरि खाल्डा चाहिँ सानो छैन है, यहाँदेखिको ऊ माथि लहरा, यहाँ लहरा चाहिँ यो। अनि यत्रो खन्न पर्छ यति बन्तरुलको लागि। साह्रो गाह्रो पो हुन्छ त हौ बन्तरुल खन्न त। अब यो चाहिँ हाम्रो लास्ट बोटो, योसँग चारवटा होइन त, योसँग चारवटा बोटो, यो चाहिँ सबैभन्दा लास्ट हो।
बोटो।
यही चाहिँ हामीले धेरै गहिरो खन्यौँ, अब हामी नखन्ने, अब घर जाने। चार रुखको यति यति नै आएको छ। अब तपाईँहरूलाई देखाउँछु म चार रुखको सबै एकै ठाउँ राखेर कति छ भनेर छौँ। अब हामी चाहिँ डोकोमा लाएर लाने, यहाँनिर देख्न सक्नुहुन्छ भाउजूले लाउनु हुँदैछ। ड्याम ड्याम लाउनु न हौ।
यो चाहिँ सबभन्दा ठुलो है।
यो चाहिँ सबभन्दा ठुलो रे, कति खन्यौँ भन्ने ल देख्न सक्नुहुन्छ।
जाँते। 10
हाम्रो बन्तरुल चारवटा रुखमा खनेको चारवटा रुखको जम्मा यति बनेको छ।
जम्मा 10 किलो चाहिँ छैन।
त्यो त खनाउनु, बुटुटु खनाउनु,
वाउ, यहाँ ठुलो छ नि त फेरि, यो पनि हो।
यो चाहिँ ठुलो छ अरे। ल यति हामीले जम्मा चाहिँ 6 रुख खनेको, तर एउटा रुखमा चाहिँ ढुङ्गा भएर सकेनौँ, अर्को चाहिँ धेरै तल रहेछ।
यो खनाउनु
5 फिट खन्दा पनि नभएर
लु। वाउ, यस्तो छ, यस्तो बन्तरुल ए टन्नै खनाइछौँ हामीले त।
यस्तो छ, यस्तो 5 फिट खन्दा पनि नआएर त्यो चाहिँ हामीले छोडेको छौँ। अब यहाँनिर चाहिँ यी यति ल डोकोको पिँदा पिँदा।
ल छोपेर लान्छौँ,
ल अब चाहिँ हामी घरतर्फ लाग्यौँ।
घरतर्फ लाग्छौँ।
हामी चाहिँ बन्तरुल खनेर पनि घर लागिसक्यौँ। देख्न सक्नुहुन्छ डोको लिएर आएको थियौँ हामीले। अनि
डोको चाहिँ नल्याउनु पर्थ्यो है।
डोकोमा बन्तरुल बोकेर खुरुरु कुद्दैछौँ। अनि अलिकति घाँस पनि छ। अब हामी ढिलै आएको नि त, अनि फेरि ढिला पनि भइसक्यो, त्यही भएर घाँसहरू चाहिँ नकाटिकन थोरै बोकेर जाँदैछौँ। मैले घाँस बोकेको छु भने भाउजूले चाहिँ त्यति दाउरा बोकेर हिँड्नु हुँदैछ। अब हामी चाहिँ घर लागेको। बाई बाई, जङ्गललाई बाई बाई गरेर अब घर। हामी चाहिँ घर आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ बन्तरुल लिएर। अब म चाहिँ यहाँनिर बिसाउँछु, अब फेरि पनि बन्तरुल देखाउँछु रे। या आया यहाँ है बन्तरुल, ब्याक क्यामेरा गर्छु है म। ल बन्तरुल ओइ खोइ त बाटाले यिनीहरूले। ल
अहिले एकछिनमा धुौँ न।
यति बन्तरुल लिएर आएको छौँ है हामीले चाहिँ।
गाइसो
गाईहरू अब धुने काम हुन्छ एकछिनमा, अनि भोलि हो नि त खासमा बन्तरुल त त्यति। अनि मेरो भ्लग हेर्नुहुने सम्पूर्णलाई धन्यवाद भन्छु, हेर्ने जतिलाई लास्टसम्म हेर्नेलाई। अनि अब कस्तो लाग्छ मेरो भ्लग चाहिँ, बनाउन चाहिँ आउन्न, खासै बोल्न नि आउँदैन, त्यही पनि यसो बनाएको छु। कस्तो लाग्छ हेरिसकेपछि सल्लाह सुझाव दिनुहोला भन्दै मेरा बिदाईको हात हल्लाए। Bye bye. अनि यहाँ हाम्रो भदै पनि छ है। ओ त्यो के हो देखाइदेऊ त, के हो त्यसको नाम? कसले बनाउनु भएको यो? सानो निनीले बनाउनु भएको रे।
लड्डु भन, लड्डु भन।
माघे सङ्क्रान्तिमा यस्तो खान्छ अरे। यो चाहिँ सुध्याङ राई हो। बाई बाई गरिदेऊ ल,
Bye bye.
By by सबैलाई।